Hello and welcome to another video. गोल्डको चार्ट हेर्ने हो भने गोल्डमा चाहिँ अस्तिको दिनमा चाहिँ एउटा ठुलो खालको करेक्सन आएको हामीले देख्न सक्छौँ र यहाँनिर चाहिँ एउटा लोकल्ली टप पनि लागेको हामीले देख्न सक्छौँ। र अस्तिको दिनमा चाहिँ लगभग 8.84% ले चाहिँ डाउन आएको थियो र यसरी डाउन आउँदाखेरि यहाँ भोल्युम हेर्ने हो भने चाहिँ भोल्युम पनि अलि ठुलै खालको आएको हामीले देख्न सक्छौँ। र यसलाई चाहिँ अब हामीले एलियट वेभ थ्योरीको बेसिसमा हेर्ने हो भने गोल्ड चाहिँ लगभग यो 1590 को लेभलबाट चाहिँ लगातार बढिरहेको थियो। यो लेभलबाट यो एकदमै इम्पल्सिभली बढ्यो र यो लेभलबाट हामीले यसको डिग्रीहरू चाहिँ काउन्ट गरेर हेर्ने हो भने चाहिँ यो लेभलबाट बढ्दाखेरि यसले माइनर डिग्रीको फर्स्ट वेभ र माइनर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र यो चाहिँ माइनर डिग्रीको थर्ड वेभको लागि गइरहेको थियो। र यो माइनर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसले चाहिँ यहाँनिर 5 वेभ फर्म गर्दै यो चाहिँ इम्पल्सिभली बढेको हामीले देख्न सक्छौँ। र जुन यो माइनर डिग्रीको थर्ड वेभ छ यो चाहिँ ओभर एक्सटेन्डेड भएर चाहिँ एकदमै माथिको लेभलसम्म पुगेको पनि हामीले देख्न सक्छौँ। र लगभग यसले 5600 को लेभलमा चाहिँ यो माइनर डिग्रीको थर्ड वेभ कम्प्लिट गर्यो। र अहिले यसमा जुन यो करेक्सन आइरहेको छ, यो वाला यसमा आइरहेको करेक्सन भनेको चाहिँ माइनर डिग्रीको फोर्थ वेभको करेक्सन चाहिँ हुनसक्छ। र जेनरली फोर्थ वेभको डाउन आउँदाखेरि चाहिँ 0.236 देखि 0.382 को लेभलसम्म आउने गर्छ। र एक्ज्याक्टली यसले जुन यो 0.236 को लेभल छ यसलाई चाहिँ हिट गरेर त्यसपछि हल्का यहाँनिर क्यान्डल चाहिँ माथि गएर क्लोज भएको हामीले देख्न सक्छौँ। र एउटा जुन मिनिमम टार्गेट हुन्छ फोर्थ वेभको त्यो चाहिँ यसले अलरेडी यहाँनिर हिट गरिसकेको छ र आउने समयमा यो लेभलमा यसले बटम लगाएर फेरि 5 वेभ फर्म गरेर माथि जान खोज्छ भने चाहिँ फेरि यसले एउटा नयाँ हाई हान्न सक्छ र एउटा माइनर डिग्रीको फिफ्थ वेभ पनि कम्प्लिट गर्न सक्छ। अब यसमा चाहिँ हामीले दुईटा सिनेरियो अनुसार हेर्न सक्छौँ। फर्स्टमा अब हामीहरूले यसको 15 मिनटको चार्टमा गएर चाहिँ जुन यसको माइक्रो काउन्ट हुन्छ त्यो काउन्ट गरेर हेर्ने हो भने चाहिँ गोल्डले चाहिँ यो 5600 को लेभलतिर टप लगाएपछि त्यसपछि यसमा एउटा राम्रो खालको करेक्सन आयो र करेक्सन आउँदाखेरि चाहिँ 3 वेभको स्ट्रक्चरमा चाहिँ यहाँ करेक्सन आएको हामीले देख्न सक्छौँ। यो लेभलबाट डाउन आउँदाखेरि यसमा ए वेभको लागि डाउन आयो, त्यसपछि यो बी वेभको लागि गयो र फेरि यसमा चाहिँ सी वेभको लागि डाउन आयो। र यसमा चाहिँ अब हामीले दुईटा सिनेरियो अनुसार हेर्न सक्छौँ। यो जुन फोर्थ वेभको लागि यो डाउन आइरहेको छ, फोर्थ वेभको लागि डाउन आउँदाखेरि एबिसी गरेर डाउन आउने गर्छ र यदि यसले यो एबिसी गरेर सिम्पल टाइपको जुन यो करेक्टिभ स्ट्रक्चर हुन्छ यही स्ट्रक्चरमा यो लेभलमा बटम लगाएको हो भने चाहिँ अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ first, second, third, fourth, fifth गरेर यसरी 5 वेभमा जाने खालको मुभ हुन्छ, जुन चाहिँ यो इम्पल्सिभ टाइपको मुभ हुन्छ र एउटा यसले नयाँ हाई हान्न सक्छ। र अर्को सिनेरियो भनेको चाहिँ यसले जुन यो एबिसी गरेर जुन यो करेक्सन दिएको छ, यो एबिसी गरेर आएको करेक्सन चाहिँ एउटा सिम्पल टाइपको करेक्सन नभइकन कम्प्लेक्स टाइपको करेक्सन चाहिँ यसले फर्म गर्ने हो भने चाहिँ यो एबिसी भनेको चाहिँ एउटा डब्लु वेभ हुनसक्छ, त्यसपछि फेरि यो एक्स वेभको लागि जान सक्छ र फेरि यो वाइ वेभको लागि डाउन आउन सक्छ। र यो वाला स्ट्रक्चर भनेको चाहिँ अलिकति बियरिस सिनेरियो अनुसारको स्ट्रक्चर हो। यो सिनेरियोमा चाहिँ यसले चाहिँ एबिसी गरेर यहाँ डब्लु वेभ कम्प्लिट गर्यो, त्यसपछि यो एबिसी गरेर 3 वेभको स्ट्रक्चरमा एक्स वेभको लागि जान्छ र फेरि यो एबिसी गरेर चाहिँ यसरी वाइ वेभको लागि डाउन आउँछ र अझै यसले चाहिँ अलि तल्लो लेभलमा आएर चाहिँ वाइ वेभ कम्प्लिट गर्छ र यो लामो समयको लागि यसले यो करेक्सन कम्प्लिट गरेपछि मात्र त्यसपछि यसमा अर्को मुभ आउने चाहिँ देखिन्छ। र यो सिनेरियो अनुसार चाहिँ अलिकति हामीले बियरिस भएको देख्न सक्छौँ भने जुन अघिल्लो सिनेरियो देखाएको थियो मैले तपाईँहरूलाई एबिसी गरेर यही लेभलबाट बढ्ने, त्यो सिनेरियो अनुसार चाहिँ यो लेभलमा बटम लागिसकेको हुनसक्छ। र अहिले नै दुवै सिनेरियो हेर्ने हो भने कुन सिनेरियो अनुसार जान्छ भनेर जुन कन्फर्मेसन हुन्छ त्यो मिलिसकेको छैन। यदि यो चाहिँ यसले डब्लुएक्सवाईवाला सिनेरियोवाला जुन प्याटर्न हुन्छ यो फर्मेसन गर्ने हो भने चाहिँ अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यसले यहाँनिर डब्लु वेभ कम्प्लिट गर्यो र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो 0.5 देखि 0.786 को लेभलसम्म चाहिँ यसले एउटा टार्गेट हिट गर्न सक्छ। लगभग 5140 देखि 5400 को लेभलमा पुगेर चाहिँ यसले यो एक्स वेभ कम्प्लिट गरेर त्यसपछि फेरि यो वाइ वेभको लागि चाहिँ डाउन आउन सक्छ। र यदि यो चाहिँ बुलिस सिनेरियो अनुसार जान्छ र यसले अलरेडी यहाँनिर बटम लगाइसकेको हो भने चाहिँ अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो लेभलबाट first, second, third, fourth, fifth गरेर जाने खालको मुभ हो। बुलिस सिनेरियो अनुसार चाहिँ यो first, second, third, fourth, fifth गरेर 5 वेभमा मुभ भएर यसले एउटा नयाँ हाई बनाउँछ भने अलिकति यसको बियरिस सिनेरियो अनुसार हेर्ने हो भने चाहिँ यसले चाहिँ यहाँनिर एबिसी गरेर एक्स वेभको लागि जान्छ र फेरि एबिसी गरेर यो यसरी वाइ वेभको लागि चाहिँ जान सक्छ। र यहाँनिर हामीहरूले यो दुईटा सिनेरियो देख्न सक्छौँ र दुवै सिनेरियोमा कमन चाहिँ के छ भन्दाखेरि यो लेभलबाट चाहिँ एउटा सर्ट टाइम फ्रेमको लागि चाहिँ एउटा माथिल्लो मुभ आउने देखिन्छ र बुलिस सिनेरियो अनुसार यसले एउटा नयाँ हाई ब्रेक गरेर एउटा नयाँ हाई फर्म गर्छ भने बेरिस सिनेरियो अनुसार चाहिँ यसले चाहिँ यो 0.5देखि 0.786को जुन रेन्ज छ, 5140देखि 5400को लेभल, यो रेन्जमा पुगेर चाहिँ त्यसपछि फेरि डाउन आएर चाहिँ तल आउने खालको देखिन्छ। र त्यसैले तपाईँहरूले चाहिँ कन्फर्मेसनको लागि चाहिँ यसले जुन यो 0.786को जुन लेभल छ, यो लेभललाई ब्रेक गर्छ कि गर्दैन त्यो हेर्न सक्नुहुन्छ। यदि यसले आउने समयमा 0.786को लेभललाई पनि ब्रेक गरेर माथि जान खोज्छ भने चाहिँ यो बुलिस सिनेरियो अनुसारै जाने यसको प्रोबेबिलिटी चाहिँ बढ्छ। र अहिले चाहिँ तपाईँहरूले सर्ट टाइम फ्रेमको लागि चाहिँ यो 5140देखि 5400को लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। र यो चाहिँ मैले एउटा एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। र यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।